लोकसभा निर्वाचनमा अत्याधिक मतका साथ मोदी भारतीय शासन सत्तामा पुनरागमन भएपछि सम्बन्ध अझै पेचिलो बन्ने संकेत देखिएको छ। त्यसको पहिलो संकेत बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखलाई शपथमा मोदी निम्तो आउनुले मोदी सरकार पाकिस्तानप्रति अझै अनुदार बन्ने प्रष्ट छ, किनकि पाकिस्तान बिमस्टेक सदस्य राष्ट्र होइन। त्यति मात्रै होइन, बिमस्टेकलाई सक्रिय बनाएर सार्कलाई कमजोर बनाउने भारतीय रणनीतिमा पश्चिमाहरूको पनि चासो जोडिएको छ। सार्क राष्ट्रहरूसँग भारतको त्यति राम्रो सम्बन्ध छैन। पाकिस्तानसँग युद्ध गर्ने मनस्थितिमा भारत छ। नेपालसँग पछिल्लो समयमा केही सम्बन्ध सुधार भए पनि जनस्तरमा नाकाबन्दीको घाउले भारतप्रति नेपाली समाज अझै पनि अनुदार छ। बङ्गलादेशसँग पनि सीमा विवाद अझै छ। मालदिप्समा निकै मेहनतपछि आफू अनुकूलको सरकार बनाउन भारत सफल भएको छ। भुटान त भारतको उपनिवेश जस्तै नै छ। श्रीलङ्कासँग पनि भारतीय सम्बन्ध सङ्लो अझै हुन सकेको छैन। दोस्रो पटक प्रधानमन्त्री बन्दै गरेका नरेन्द्र मोदीले छिमेक प्रथम नीतिमा पहिलो कार्यकालमा भएको गल्तीलाई दोहोर्याउने छैनन् भन्ने विश्वास भारतीय बुद्धिजीवीहरूले नै गरेका छन्। मोदीले आफ्नो शपथ ग्रहण समारोहमा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकका सरकार तथा राष्ट्र प्रमुखहरूलाई निमन्त्रणा गरेका छन्। बिमस्टेक राष्ट्रका प्रमुख एवं सरकार प्रमुखहरूलाई निमन्त्रणा दिएर उनले विदेश नीतिको झल्को दिइसकेका छन्। 3 वर्षदेखि सार्कलाई निष्क्रिय बनाइदिएको भारतले बिमस्टेक र बीबीआईएन राष्ट्रलाई नै बढी नजिक्याउन खोजेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा उपस्थित हुन जाँदैछन्। आफ्नो पहलमा स्थापना भएको बिमस्टेकलाई सक्रिय बनाउन भारत चाहन्छ। बिमस्टेकलाई सक्रिय बनाउन सके पाकिस्तानलाई एक्ल्याउन सकिने भारतको निष्कर्ष छ। मोदीको शपथ ग्रहण जेठ 16 गतेलाई तय भएको छ। सो दिन र त्यसको अघिल्लो दिन प्रधानमन्त्रीको समय तालिका अनिवार्य उपस्थित हुनुपर्ने कार्यक्रमका लागि तय भइसकेको छ। गणतन्त्र दिवसको दिन जेठ 15मा संसदमा बजेट पेश हुँदैछ। सो समयमा प्रधानमन्त्रीको उपस्थिति संसदमा हुनु अनिवार्य हुन्छ। जेठ 16 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान निर्माण गर्ने संविधान सभा सदस्यहरूलाई पदक तथा विभूषण प्रदान गर्ने कार्यक्रम तय भएको छ। सो समारोहमा पनि प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हुनेछ। आन्तरिक परिस्थिति अप्ठ्यारो छ, तर ओलीले शपथ ग्रहण समारोहमा आउने वचन भारतलाई दिइसकेका छन्। छिमेकी मुलुकको निम्तो मान्न जानु सकारात्मक नै होला, तर आन्तरिक व्यस्ततालाई थाती राखेर शपथ ग्रहणमा जान हतारिनु पनि त्यति उत्तम नहुन सक्छ। पहिल्यै तय कार्यक्रमहरूकै कारण बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद शपथ ग्रहणमा अनुपस्थित हुनेछिन्। समकक्षी नरेन्द्र मोदीसँग सम्बन्ध सुधार र असल छिमेकीपनको अपेक्षा नेपालको हो। त्यसैले दोस्रो मोदी युग सुरु हुँदै गर्दा भ्रमणको हतारोसँगै आफ्नो राष्ट्रिय स्वार्थ र हितलाई केन्द्रमा राखेर सम्बन्ध विस्तार गर्नु आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।